पार्टी जोगाउन नसकेर फुटको सङ्घारमा पुगेर बसेको छ, अदालतले प्रमाणित गरिदिएका दिन दुई टुक्रा हुन्छ। यता निर्वाचन क्षेत्र नम्बर जोगाउन नसकेर आफू नै शरणार्थी बन्न पुग्नु भएको छ, तर अरूहरूलाई चाहिँ
यस्तो मान्छे देशको लागि प्रधानमन्त्री बन्न लायक हो त?
यस
प्रचण्ड जस्तै भगौडा भयो नि त यो मान्छे। यो मान्छे सुन्नुहोस् न, जसले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई छोडेर जान्छ भने नि त्यो मान्छेले भोलि देशलाई पनि छोडेर जान सक्छ नि।
जसरी विस्थापित हुने मान्छेले। हजुर हजुर
त्यो मान्छे प्रधानमन्त्री बनेर देशलाई राम्रो गर्छ त? फाइदाको लागि गएको हो नि त उता।
हजुर।
जसले फाइदाको लागि निर्वाचन क्षेत्र छोड्न सक्छ भने उसले फाइदाको लागि देश छोड्ला, फाइदाको लागि जनता छोड्ला नि त।
अब त्यो चाहिँ समीक्षा गर्नुपर्छ त्यहाँका जनताले, त्यहाँको जनताले।
तपाईँ गर्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, खुलेर भन्नुहोस् त।
म त खुलेर भन्दैछु, गगन थापालाई यहाँबाट हराउनको लागि पटक पटक बोलेको मान्छे र यहाँबाट मात्रै होइन, यहाँबाट जुन ठाउँमा गएका छन् त्यहाँबाट पनि हराउनको लागि त्यहाँका जनताले सक्रिय भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ। पार्टी जोगाउन नसकेर फुटको सङ्घारमा पुगेर बसेको छ, अदालतले प्रमाणित गरिदिएका दिन दुई टुक्रा हुन्छ। यता निर्वाचन क्षेत्र नम्बर जोगाउन नसकेर आफू नै शरणार्थी बन्न पुग्नु भएको छ, तर अरूहरूलाई चाहिँ
यस्तो मान्छे देशको लागि प्रधानमन्त्री बन्न लायक हो त?
यस
प्रचण्ड जस्तै भगौडा भयो नि त यो मान्छे। यो मान्छे सुन्नुहोस् न, जसले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई छोडेर जान्छ भने नि त्यो मान्छेले भोलि देशलाई पनि छोडेर जान सक्छ नि।
जसरी विस्थापित हुने मान्छेले। हजुर हजुर
त्यो मान्छे प्रधानमन्त्री बनेर देशलाई राम्रो गर्छ त? फाइदाको लागि गएको हो नि त उता।
हजुर।
जसले फाइदाको लागि निर्वाचन क्षेत्र छोड्न सक्छ भने उसले फाइदाको लागि देश छोड्ला, फाइदाको लागि जनता छोड्ला नि त।
अब त्यो चाहिँ समीक्षा गर्नुपर्छ त्यहाँका जनताले, त्यहाँको जनताले।
तपाईँ गर्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, खुलेर भन्नुहोस् त।
म त खुलेर भन्दैछु, गगन थापालाई यहाँबाट हराउनको लागि पटक पटक बोलेको मान्छे र यहाँबाट मात्रै होइन, यहाँबाट जुन ठाउँमा गएका छन् त्यहाँबाट पनि हराउनको लागि त्यहाँका जनताले सक्रिय भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ।
माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालेनको जनलहर हेर्नु भएन?
हजुर हजुर।
अब के हो, केपी ओली कुम्लो कुटुरो बोकेर काशीतिर लाग्ने हो?
सबैभन्दा पहिला केपी शर्मा ओली, जो धेरै लामो समयदेखि झापा क्षेत्र नम्बर 5 लाई आफ्नो विरासत ठान्दै आउनुभएको थियो, हिजोको बालेनको क्रेजले अलिकति तर्सेको अवस्था देखिन्छ।
अलिकति कि अलिकति बढी?
अब अलिकति तर्सेको भनौँ, धेरै तर्सेको भएदेखि त उम्मेदवारी नै दिनुहुन्न थियो, उम्मेदवारी दिएका कारणले अलिकति चाहिँ तर्सेको हो भन्नुपर्छ।
अब तर्सिने मात्रै होइन, अब त हार्ने पनि निश्चित भयो भन्छन्।
अहिलेको माहौल र जुन देखिएको भिड र सामाजिक सञ्जालको क्रेज बालेन शाह र रवि लामिछानेको, त्यसलाई आधार मान्ने हो भने सम्भावना गाह्रो छ।
अरू उम्मेदवारहरू घर दैलो अभियानमा घर घर चार्नु पर्ने रहेछ, बालेन शाह त घरमा बस्ने अनि समूहमा भेट्ने रे,
त्यो पनि गाह्रो हुने भयो रे।
समूहमा मात्रै भेट्ने, 10 मिनट मात्रै रे।
हजुर, भनेपछि कस्तो होला हेर्नुहोस् न अवस्था, कति क्रेज होला, कस्तो खालको जनलहर फर्किएछ। हामीलाई काम गर्ने मान्छे चाहिएको हो, अनुहार देखाउने मान्छे होइन भनेर चाहिँ नि त्यहाँका बुढापाकाले भने सुन्दाखेरि त बाफ्रे, साँच्चै युग परिवर्तन भन्थे हो कि क्या हो जस्तो पो भयो।
हुन त विद्रोहको धेरै झिल्काहरू पूर्वबाटै सुरु भएको छ, झापाबाटै सुरु भएको छ होइन, धेरै प्रधानमन्त्री झापाले दिएको छ होइन।
हजुर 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 हजुर।
अब झापालीको विश्वास गर्नु सकेला यसपटक?
म त झापाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बोलेको आवाज सुन्दा साँच्चै त्यहाँका विभिन्न भूभागको माग र विचार पनि परिवर्तन भइसकेको रहेछ र सोच हजुर
त्यस्तो यस्तो चेतनशील मान्छेलाई, यस्तो चेतनशील मान्छे रहेछन् झापाका मान्छे।
हजुर
हिजो अब तपाईँको भनौँ न क्षेत्र नम्बर 5 को होइन भन्दैछन्, कोही के भन्दैछन्, दसौँ हजारको जुन मास ओर्ली हो, अनि यति चेतनशील मान्छेलाई चाहिँ अनि किन झापाली जाली भने
हजुर हजुर। त्यो चाहिँ मलाई लाग्छ झापाली केही पात्रहरू चाहिँ त्यस्ता भए पनि समग्रमा झापालीहरूलाई हामी गाली नगरौँ। केही व्यक्तिले गल्ती गर्यो भनेर सबैलाई चाहिँ नि झापालीमै कन्भर्ट गर्नुभन्दा पनि पक्कै त्यसलाई परिवर्तित समयअनुसारको चाहिँ परिवर्तित स्वभाव लिएर चाहिँ आफू परिवर्तन हुन चाहनुभयो भने हामीले सम्मान गर्नुपर्छ।
होइन? तर त्यो उखान रहेछ नि त, 10 झापाली बराबर 1 स्याङ्जाली, 10 स्याङ्जाली बराबर एक हेमजाली भन्दो रहेछ नि।
हजुर हजुर, म कुनै बेलामा स्याङ्जा गयो भने कोटको गोजीमा हात हालेर सुत्नुपर्छ भनेर चाहिँ नि उखान गर्थे। अब यथार्थ त कसलाई थाहा छ र। यति के सुन्न पाइन्थ्यो भने हामी सानसानो हुँदाखेरि खोलालाई मुद्दा हालेछन् रे, तँ चाहिँ मेरो खेत हान्न आउने भनेर
ए
खोलालाई मुद्दा हालेछन् भन्ने कुरो चाहिँ सुनेको थिएँ मैले।
ए
पछि पक्कै अब त्यो एउटा जाल हो नि त होइन, खोलो त आफ्नो स्वरले बग्थ्यो, अब खोलालाई नै मुद्दा हालिदिएपछि त सरकारले फर्काइदिन्छु भनेर निर्णय गर्नु पऱ्यो नि त अदालतले।
कति भोटले जित्ला नि त अब बालेन शाहले?
अहिलेको हिजोको माहौल र जो सामाजिक सञ्जालमा आउँदै गरेको क्रेजलाई हेर्ने हो भने राम्रै मत ल्याएर जित्छन् भन्ने कुरोमा चाहिँ आशा गर्न सकिन्छ।
जित पक्का हो?
अहिलेको अवस्थामा त पक्का हो।
तर जित पक्का होस् नहोस् बालेन शाहले पनि जे कुरा बोले त्यो कुरामा अडान राखे होइन।
हजुर
यसपटकको निर्वाचन बडो रोचक भयो, किनभने दुईजना प्रधानमन्त्रीका प्रमुख दावेदार केपी शर्मा ओली र बालेन शाह एउटै क्षेत्रबाट भिड्दैछन्।
हजुर
जो जिता वही सिकन्दर भने जस्तै अब बालेनले जिते बालेन प्रधानमन्त्री फिक्स, केपी ओलीले जिते केपी ओली प्रधानमन्त्री हुने ऊ बढी होला होइन।
हजुर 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 हजुर
तर न केपी ओली डगमगाए, आफ्नो क्षेत्र छोडेर न केपी ओली भागे, न तपाईँको बालेन शाह भागे।
हजुर हजुर
तर यो गगन थापा भन्नेले अस्ति पार्टी कब्जा गरेको हेर्नुहोस् होइन, हुन त 52 करोडको कुरा आइरहेछ, दुर्गा प्रसाईको आरोपको कुरा।
हजुर हजुर हजुर।
आफ्नो क्षेत्र नम्बर 4 छोडेर उता सर्लाहीतिर पो पुग्यो अरे।
एउटा अस्ति मात्रै विशेष महाधिवेशन चाहिँ बोलाएर पार्टी सभापति हुन पनि सफल भएका भनौँ अथवा कब्जा गर्न सफल भएका पात्र आफ्नो एउटा मतदाताको मन जित्न नसकेर आफ्नो चाहिँ जुन कार्यक्षेत्रै छोडेर वासस्थान भएको ठाउँबाट पन्सेर अर्काको ठाउँमा।
होइन, निर्वाचन क्षेत्र जोगाउन नसक्ने मान्छेले देश कसरी जोगाउला, पार्टी कसरी जोगाउला भनेर चिन्ता यहाँ पऱ्यो क्या सर।
हजुर हो, अब त्यही त, त्यो चाहिँ आम सर्वसाधारणसम्म के पुग्नु पर्यो भने पार्टी जोगाउन नसकेर फुटको सङ्घारमा पुगेर बसेको छ, अदालतले प्रमाणित गरिदिएका दिन दुई टुक्रा हुन्छ। यता निर्वाचन क्षेत्र नम्बर जोगाउन नसकेर आफू नै शरणार्थी बन्न पुग्नु भएको छ, तर अरू अरूलाई चाहिँ
यस्तो मान्छे देशको लागि प्रधानमन्त्री बन्न लायक हो त?
यस
प्रचण्ड जस्तै भगौडा भयो नि त यो मान्छे। यो मान्छे सुन्नुहोस् न, जसले आफ्नो निर्वाचन क्षेत्रको जनतालाई छोडेर जान्छ भने नि त्यो मान्छेले भोलि देशलाई पनि छोडेर जान सक्छ नि।
जसरी विस्थापित हुने मान्छेले। हजुर हजुर
त्यो मान्छे प्रधानमन्त्री बनेर देशलाई राम्रो गर्छ त? फाइदाको लागि गएको हो नि त उता।
हजुर।
जसले फाइदाको लागि निर्वाचन क्षेत्र छोड्न सक्छ भने उसले फाइदाको लागि देश छोड्ला, फाइदाको लागि जनता छोड्ला नि त।
अब त्यो चाहिँ समीक्षा गर्नुपर्छ त्यहाँका जनताले, त्यहाँको जनताले।
तपाईँ गर्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, खुलेर भन्नुहोस् त।
म त खुलेर भन्दैछु, गगन थापालाई यहाँबाट हराउनको लागि पटक पटक बोलेको मान्छे र यहाँबाट मात्रै होइन, यहाँबाट जुन ठाउँमा गएका छन् त्यहाँबाट पनि हराउनको लागि त्यहाँका जनताले सक्रिय भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ।
त्यही त, अमरेश कुमारसँग भिडन्त हुँदैछ अरे। अमरेश कुमार स्वतन्त्र एक्लै काङ्ग्रेसमा बागी उठेर पनि 20,000 भोट ल्याएका थिए, काङ्ग्रेसले 18,000 भोट ल्याएको रहेछ।
हजुर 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 हजुर
अब सबै भोट अब गगनलाई हाल्ने डिजाइन छ कि त्यही भएर उनी त्यहाँ अलिकति सुनिश्चित लागेर गएको हो कि कसले लग्यो सर?
हजुर
मलाई के एउटा प्रश्न नि, अब कन्सपिरेसी थ्योरीमा विश्वास गर्यो भन्छन् वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले के लेख्नु भएको छ भने
हजुर हजुर हजुर
गगन, रवि अनि बालेनलाई बालुवाटारमा राखेर डिनर खुवाए पछाडि प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेसमा भुइँचालो गयो,
हजुर हजुर हजुर।
त्यस पछाडि गगन क्षेत्रै छोडेर भागे। यिनीहरू भागे हुन् कि त्यहाँ कसैले लग्यो हो?
मलाई लाग्छ गगन कुमार थापा काठमाडौँको 4 नम्बर क्षेत्र छोडेर भाग्नुको पछाडि चाहिँ पक्कै पनि डरले हो। अब रह्यो सरलाई, हजुर
होइन, डराउने मान्छेले देश बनाउँछ त भने डर छेरुवाले। ए सर, छेत्रीको छोरो त टक्क छाती खुला गरेर महेश बस्ने जस्तो आउनु पर्यो। उहाँ राजीव खत्री हराउनु गइरहेछन्, क्षेत्र छोडेर भागे,
होइन, हजुर हजुर भागेनन्। महेश
आजसम्म भागे, बरु हार्न तयार भए। अघिल्लो पटक
होइन, महेश बस्नेतलाई त धन्यवाद दिन्छु, मैले पटक पटक दिएको पनि छु, किनभने केपी ओलीलाई बचाउनको लागि केपी ओलीको पछाडि सिङ्गल एक्लै पात्र काफी भएर उभिदिए त
होइन, आफ्नो क्षेत्र छोडेर भागे त भने अहिले
भागेनन्। त्यो त नछोडेको कुरा छँदैछ फेरि, अब जनताले विश्वास गर्ने कुरा अर्को पाटो भई, तर हिजो पार्टीमै पनि त सिङ्गो एक्लो एक्लो पात्र हो नि केपी जोगाउने।
होइन। यो गगन थापा भन्दा त महेश बस्नेत त 1000 गुणा राम्रो पो रहेछन् सर, मलाई त्यस्तो लाग्न थाल्यो।
शेरबहादुर देउवाका बुढाबुढीले कुटाइ खाँदा गगन थापा दुलाभित्र थिए, महेश बस्नेत खुलेर फिल्डमा आए, त्यसै कारणले पनि महेश बस्नेत सही भयो। अर्को दोस्रो बालकोटबाट गुन्डु लगेर राखे, आफ्नै आधार इलाकामा लगेर त राखे त त्यहाँ पनि उनी सही हो। अर्को चाहिँ सब एकतिर लाग्दाखेरि पनि उनी एक्लै एकतिर लागेर केपी ओलीलाई जोगाउन लागिरहे, त्यहाँनिरसम्म सही हो। अब चुनाव जित्ने र हार्ने भन्ने कुरो चाहिँ चुनावी मैदान प्रतिस्पर्धाको मैदान हो, खेल खेल्न जाने दुइटैले जित्न जाने हो, होइन?
जित हार आफ्नो ठाउँमा छ, संविधानले दिएको अधिकार आफ्नो ठाउँमा छ, तर आफ्नो क्षेत्रका जनताको सेन्टिमेन्ट जित्न नसक्नेले देशको सेन्टिमेन्ट जित्छ?
थाहा छ। हजुर हजुर। अब दुईटा क्षेत्रीका छोराहरू मध्येमा गगन र महेशलाई तुलना गर्नुहुन्छ भने महेश धेरै ठिक रहेछन् गगनको तुलनामा।
बोली अलि पिरो हो तर महेश बस्नेत हिरो हो जस्तो लाग्यो क्या मलाई।
होइन, पिरो त छुच्चो कहिलेकाहीँ त छ नि, के यिनका नाम लिइरहनु जसरी गाली गर्छन्, तर पनि मैले अघि 3-4 उदाहरणसहित भने नि, एक्लै त थिए। केपी ओली आफू बस्ने ठाउँमा बस्न नसकेर गएको त हो नि त, त्यो बेला बचाएका नि त।
हाम्रो गाउँको जनताहरूले त के भन्न थाले, एक भोट आफ्नोलाई एक भोट माटोलाई भन्न थाले। एक भोट आफ्नो भने नजिकको महेश बस्नेत भइहाल्यो, एक भोट माटो भने हर्क साम्पाङ।
हजुर हजुर। अब यस्तो हो, मैले हर्क साम्पाङको विषयमा सामाजिक सञ्जालमा पटक पटक हेर्दै पनि छु, बोल्दै बोल्दै पनि छु र केही सुनेर समीक्षा पनि गर्दैछु। जहाँसम्म लाग्छ देशैभरिबाट वैकल्पिक शक्ति सक्रिय भएर अगाडि बढ्ने क्रममा मिलेर जानु पर्थ्यो, फुट्नु हुँदैन थियो, जुटेर जानु पर्थ्यो। जुटेको जति राम्रो र सफल अर्को हुँदैन थियो।
होइन, मिल्न हुँदैन क्या सर, यो गलत हो सर, यो गलत हो। यी घन्टे ग्याङ त एमसिसी ग्याङ रहेछ नि सर।
हजुर
एमसिसीको विरोध गर्नेहरू कसैलाई टिकटै दिएन।
हजुर
साजन विश्वकर्मा एमसिसीको आन्दोलनमा गएको टिकटै दिएन।
हजुर हजुर
दलितको छोरोलाई गरिब भएर होला सायद टिकटै दिएन। राजीव खत्रीले टुरिस्ट उम्मेदवार लगेर उठाइदियो।
हजुर
यो घन्टे ग्याङहरू त एमसिसी ग्याङ हो क्या। यस्ता ग्याङसँग हर्क साम्पाङ जस्तो देशप्रेमी मान्छे नमिलेको राम्रो।
हजुर। अब यो विषयमा हजुर
ऊ त्यो अर्को हेमराज थापा भन्ने पनि एमसिसीको खुब विरोध गर्थ्यो होइन, अब उसलाई बाजुराको टिकट दिएको छ, अब त्यो जित्ने ठाउँमा भए किन दिन्थ्यो।
हजुर
एमसिसीको विरोध गर्नेवालाहरूले यो पालि काहीँ पनि जित्दैनन्, लेखेर राख्नुहोस्, नाम भनिदिन्छु, स्वागत नेपाल, राप्रपा, झापा क्षेत्र नम्बर 2, हेमराज थापा।
हजुर हजुर हजुर।
अर्को अब साजनले त टिकटै पाएन।
अब यस्तो हो, एमसिसीको विषयमा काङ्ग्रेस र एमाले र माधव कुमार नेपालले यसको सबै जस अबजस यिनीहरूले खानुपर्ने, सबैभन्दा धेरै सिट जित्ने त यिनीहरू नै हुन्।
खानु त पर्ने, तर विदेशीले चाहिँ अब यसलाई कसरी इन्डोर्स गर्ने, फर्दर कसरी लैजाने, एमसिसी त लागू भयो, अब बिआरआईलाई कसरी माइनस गर्ने होइन, एसपिपी कसरी लागू गर्ने भनेर आफू अनुकूलको सरकार निर्माण गर्दैछ नि। देश जलाउन हिँडेकाहरू सबले टिकस पाए, अरू त अरू त्यो महावीर पुन भन्ने नि हेर्नुहोस् त, त्यो मान्छेलाई म त एकदम सलाम गर्थेँ, हृदयदेखि श्रद्धा गर्थेँ क्या।
हजुर, स्वतन्त्र जानु। हजुर
राजनीतिको रस कति कडा हुँदो रहेछ भने, राजनीतिको त्यो नसा कति कडा हुँदो रहेछ भने एकचोटि टोके पछाडि त्यसले जिन्दगीभरि नछोड्दो रहेछ।
भयो।
हेर्नुहोस् त, मन्त्री खाइरहेको मान्छे बिहानसम्म मन्त्री, एकछिन पछाडि उम्मेदवार। लाज छैन भने, लाज छैन त्यस्ता डाम्नाहरूलाई होइन, लाज लाग्दैन भने त्यो महावीर पुन भन्नेलाई लाज लाग्दैन, त्यो जगदीश खरेल भन्नेलाई, त्यो बब्लु गुप्ता भन्नेलाई?
चुनाव गर्न गएको भए लाग्नु पर्थ्यो, पक्कै लाग्नु पर्थ्यो एकदमै। चुनाव गराउन गएको सरकार, चुनाव बनाउन गराउन बनेको सरकार चुनाव नगराइकन छोडेर जानु हुँदैन थियो, बरु नगएको भए हुन्थ्यो नि त।
पाएको त खाइहाल्ने क्या, कताबाट हुन्छ खाइहाल्ने।
दुवैतिर चाहिँ लड्डु लिन खोजेर गलत गरे कि भन्ने कुरो चाहिँ
गलत गरे कि भन्नु नभन्नु न, गलत गरे हो, गलत भन्न सक्नु न तपाईँ।
छोड्नु होइन। सरकार छोडेर जानु त त्योभन्दा गलत के हुन्छ? सरकार छोडेर जानु त गलतै हो नि।
दुर्गा प्रसाईले लगाएको आरोप त अब धेरै सत्य निकट भन्ने कुरा आयो नि।
हजुर
एनइडी र आइआरआईको पैसामा जेनजी आन्दोलन गराइयो भन्दा उनलाई समातियो, तर उनलाई अदालतले छोडिदियो।
हजुर हजुर
सुशीला कार्कीले बोलाएर उनीसँग सहमति गरिन्।
हजुर
त्यस पछाडि निर्वाचन आयोगले 52 करोड खायो भनेर उनले आरोप लगाए, उनलाई हाजिरी जमानीमा छोडियो।
हजुर।
त्यो आरोप अब सत्य कि असत्य त जनताले सोध्नु परेन? त्यो आयोग सत्य कि असत्य त?
अब एउटा होइन, त्यो कुरो त म पटक पटक के भन्ने गरेको छु मिडियामा भने, यदि दुर्गा प्रसाईले बोलेको गलत हो भने किन समातेर छोडिदियौ? होइन, छोड्यो हो, किन छोड्यो?
हाजिरी जमानीमा किन छोड्यो? मुद्दा किन चलाएन? मुद्दा किन चलाइएन?
होइन भने कारवाही गर्नुपर्छ।
मुद्दा उसो प्रमाण भएर मुद्दा चलाइएन क्या, मुद्दा किन चलाइएन त?
भयो भयो, पक्कै पनि हो। प्रमाण हो भने फेरि दुर्गा पनि ब्याक हट्नुहुन्न। अब यदि हो प्रमाणसहित आउने हो भने ब्याक हट्नुहुन्न,
दुर्गाले मैले गलत बोले भनेको छन् र?
जाइ लागिरहनु पर्यो त, छोड्नु भएन त के हो त? परिवर्तन जे हुन्छ।
जनतै बोल्दैन, मरेका जनताहरू छन्, जनतै बोल्दैनन्। नत्र गगन थापाले त्यो 52 करोड खुवाएको भने के हो त त्यो?
हो, त्यो प्रमाणित भयो भने हटाउनु पर्यो, कारवाही गर्नु पर्यो।
नत्र किन हाजिरी जमानीमा छोडियो? हाजिरी जमानीमा किन छोडियो त?
त्यो चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ। यदि पैसा खुवाएकै हो भने र खुवाएरै सत्ता कब्जा गरेको हो भने।
अब यो देश जलाउने जति त सबै घन्टे ग्याङको उम्मेदवार भयो नि त।
अब त्यसो भन्दा पनि हजुर
यसो हेर्नु न, देश जलाउने जति, देश जलाउन अग्र मोर्चामा खटिनेहरू सब घन्टे ग्याङको उम्मेदवार।
हजुर सबै त्यसो भनिँदैछ। अब कतिसम्म यथार्थ हो त्यो त सबै खोजेर तथ्य प्रमाण बेगर म त दोष चाहिँ लाउँदिनँ।
किन दोष लाउँदिनँ?
तर हिजो
भिडियो फुटेज खोजेर हेर्नुहोस् न, चाहियो फुटेज पठाइदिउँ।
एकदमै हिजो जसले हजुर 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 हिजो जसले देश र जनतालाई न्याय दिन्छु भन्नेहरू अहिले जसरी कसैको चाकडी गर्दै सत्तामा पुगेर सत्ताबाट बाहिरिँदैछन् भने त्यहाँभित्र शङ्काको घेरा पक्कै छ एकदम।
को को उम्मेदवार भन्नुहोस् न, कसको कसको चाहियो भिडियो फुटेज सबको पठाइदिन्छु नि। सचिन ढकालको नाम फिर्ता लियो भनेर नाटक मात्रै गरेछन् होइन,
हजुर, अब लिन चाहिँ लिए, कार्यान्वयन गरेन।
निर्वाचन आयोगमा जस्ताको तस्तै छ।
निर्वाचन आयोगमा त अब यता नबस्ने शर्त गरेपछि त के काम
गरिबको छोरो प्याट्ट प्याट्ट मर्यो, त्यही एउटा जुत्ता भजाएर आशिका तामाङले समेत उम्मेदवारी पायो।
भयो?
त्यही जुत्ताको बारेमा कुरा गर्दै थिइन् होइन, तिनले समेत उम्मेदवारी लिन्।
लिन
लाज नभएको नेपाली हो,
लिन स्वार्थको लागि
यति स्वार्थी त हुनुहुन्न क्या सर।
ठिकै गरेको छु मैले टिकट नलिएर।
निष्ठा विचार होइन, को विचारको राजनीति गर्नुपर्छ क्या, सिद्धान्तको राजनीति गर्नुपर्छ। त्यही भएर यो देशमा यदि साँच्चै एक कोही नयाँ हो, साँच्चै कोही विकल्प हो, वैकल्पिक शक्ति हो भने हर्क साम्पाङ मात्रै हो जस्तो लाग्यो।
हर्क साम्पाङ सक्रिय भएर 77 जिल्ला धाउन सकेनन्, पुग्न सकेनन्, सङ्गठन बेलैमा विस्तार गरेनन्, घेराबन्दीमा तिनी पनि परेका छन्। अब यिनका पनि पटक पटक अहिले सामाजिक सञ्जालमा धेरै भिडियोहरू आइरहेछ।
यस्तो रहेछ क्या सर, देशलाई माया गर्ने मान्छे सधैँभरि पागल कहला के भन्छ कहलाउँदो रहेछ क्या।
हजुर
त्यो रुदानेलाई पनि पागल भन्थे क्या, रूपचन्द्र विष्टलाई पनि पागल भन्थे। तपाईँहरू त समकालीन होला अझ, त्यति बेला तपाईँले सानै भए पनि नाम सुन्नुभएको थियो होला।
हजुर सुनेको छु।
अहिले हर्क साम्पाङले त्यही भन्दैछन्।
हजुर, यस्तो हो, कुनै बेला सत्य चिन्ने बेलामा त्यो नै रहँदैन भन्छन् नि। रूपचन्द्रलाई चिन्ने बेलामा रूपचन्द्रै थिएनन्। अब हर्क साम्पाङको माटो श्रम संस्कृतिको राम्रो विकास हुने बेलामा हर्क साम्पाङ रहन्छन् कि रहँदैनन् भन्ने सवाल यही
त्यसो नभन्नु न सर, देशलाई चाहिने मान्छे हो नि,
होइन। हर्क साम्पाङ चाहिँदैन कहाँ भने हो र मैले? समय सकिएपछि आएको महत्त्व हुँदैन नि सर त्यसको नाम। हर्क साम्पाङ हुँदैखेरि, हर्क साम्पाङले ल्याउँदैखेरि चाहिँ साथ सहयोग दिने चाहिँ काम लाग्छ। हेर्नुहोस्, अहिले घन्टीमा प्रवेश गर्ने एसपी, आइजिपी र पूर्व कर्नेल, पूर्व न्यायाधीश छन्। श्रम संस्कृतिमा जाने पूर्व सही र पूर्व चाहिँ माओवादीका भगौडा छन्। हेर्नुहोस् न त्यहाँ।
भुइँ मान्छे छन् भन्नु न सर, भुइँ मान्छे छन् भन्नु।
ल अझ सजिलो तपाईँले भुइँ मान्छे भन्नुभयो, फेरि भुइँ मान्छे।
श्रमिक वर्गहरूको पार्टी चाहिँ साँच्चीकै पसिना बगाउनेहरूको पार्टी चाहिँ श्रम संस्कृति छ भन्नु न, यसरी भन्नु न। अलिकति सुटेड बुटेड दामवाला नामवालाहरू चाहिँ त्यहाँ छन्, कामवालाहरू चाहिँ यहाँ छन् भन्नु न।
अब यो दुइटैमा समायोजन हुन नसकेका कुराहरू छन् दलभित्र गर्नुपर्ने।
त्यही भएर हर्क साम्पाङ चाहिँ रवि लामिछानेसँग मिलेन, बालेनसँग मिलेन भनेर खुनखुत्रो गर्नुको कुनै तुक रहेन क्या सर। त्यो हेर्नु न, एक थान जुत्ता क्या, ल हेर्नुहोस् त, जेन्जीको जुत्ता सडकमै छ, जुत्ता मालिक नै चाहिँ समानुपातिकमा पऱ्यो भनेर विरोध गरे होइन आशिकाले
हजुर,
गरे हो नि, नैतिकताको प्रश्न उठाएको हो नि।
पक्कै पक्कै गोलीस्टार जुत्ताको मालिकनीको विषयमा आवाज उठाउँदा पछिल्लो चरणमा आफै टिकट पाइन् भन्ने कुरा आयो।
तिनको नैतिकता कहाँ हरायो? अनि यो टिकट चाहिँ पाइन्छ कसरी क्या सर? म छक्क परेको छु क्या।
हजुर हजुर
तिनी धादिङबाट रासोपाको उम्मेदवार के अरे सदस्य थिइन्, साधारण सदस्य थिइन्, अनि त्यहाँका त्यो सदस्य थिए नि, तिनीमाथि अन्याय भएन।
थिएन।
त्यो जगदीश खरेल साधारण सदस्य थियो क्षेत्र नम्बर 3 को, ललितपुर क्षेत्र नम्बर 3 को।
हजुर, अब हामीले त सुनेको त काङ्ग्रेसको चाहिँ क्रियाशील थिए भन्ने कुरो सुने हो, काङ्ग्रेसको क्रियाशील।
अनि काङ्ग्रेसका क्रियाशीललाई लगेर घन्टीले टिकट दिन्छ।
हजुर,
हिजो साधारण सदस्य भएर गाउँ टोलमा सङ्गठन गर्दै हिँडेकाहरूले के मुख देखाउने होला?
अब
त्यो राजीव खत्री भन्ने उम्मेदवार थियो, सरी सदस्य थियो, त्यो गाउँ टोलमा सङ्गठन गर्दै हिँडेकाहरूले के मुख देखाउने, कसरी बोक्ने होला कि?
हजुर थिएन, पत्रकार थिए। हजुर, अब स्वीकार्ने होला, पार्टीको नेतृत्व पङ्क्तिले दिएपछि त स्वीकार्नु पर्यो नि।
भोलि अब मुकुन्द घिमिरेलाई उठाइदिए भइहाल्यो नि भने, जसको चर्चा छ उसलाई उठाउने हो भने त मुकुन्द दाईको फ्यान छन् नि उसमा के अरे
फेसबुकमा
स्पेसमा, फेसबुकमा भन्दा धेरै स्पेसमा छन्, एक्समा।
हजुर, अब यस्तो हो, सबैभन्दा दलले गरेका निर्णयहरू
होइन, यो नयाँ मुकुन्देहरूभन्दा त बरु पुरानै मुकुन्दे ठिक छ नि बरु।
पुरानो मुकुन्दे चाहिँ हजुर
अब टेलिभिजनमा ट्याउ ट्याउ कराउने मुकुन्देहरूभन्दा त बरु हाम्रो अहिले त मुकुन्द दाई बरु एडभान्स हुनुभएको छ, एक्सतिर ट्याउ ट्याउ गर्नुहुन्छ, बरु मुकुन्द दाईलाई उठाइदिए हुन्छ कि?
हजुर टिकट को टाइम सक्यो नि त, हिजो अस्ति दर्ता गर्नु पर्दैन थियो ल तिमी पनि हामीलाई खाँचो छ भनेर।
अलि अलि पारा चाहिँ भएन कि सर?
अब
अपसेट, टोटली अपसेट, म त फ्रस्ट्रेटेड।
यस्तो भयो, पहिलो के हो भने काङ्ग्रेस एमाले पछि आएको माओवादी सँगसँगै प्रवेश गरेको चौथो नम्बर रासपा, अब बाँकी आउने अर्को वैकल्पिक शक्ति को भन्ने?
बिचरा हिजो रवि लामिछानेले एउटा स्ट्याटस लेखे, 3वटा अदालतमा एकै दिन पेशी रहेछ, थाहा छ है हिजो क्या, म अभिमन्यु होइन भनेर उनले फेरि पनि लेखे क्या।
हजुर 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 हजुर
तर भित्र मनले के लागिरहेछ भने नि, चुनाव पछाडि बालेन शाह बालुवाटार होइन, अनि रवि लामिछाने फेरि नक्खु कारागार जस्तो लाग्छ कि,
हजुर यस्तो हो।
भित्री मनले त्यो भनिरहेछ क्या सर।
हजुर, रवि लामिछानेलाई हिजोकै दिन 3वटा अदालतमा मुद्दा पार्नु, मुद्दा पेस्की राख्नु र तिनैवटा ठाउँमा भ्याउनुपर्छ तिमीले भन्ने बनाउनु भनेको के हो त? मैले पटक पटक भन्दै गरेका कुराहरू अहिले पनि ब्युरोक्रेसी जिम्दैछ, चलायमान।
के जिउँदो छ थाहा छैन, के जिउँदो छ थाहा छैन, तर कसरी जेनजी आन्दोलनको अपनत्व रविलाई लिन लगाइयो, कसरी बालेन शाहसँग उनको केमियो गराइयो होइन, अनि कसरी अहिले बालेन शाहलाई लगेर उहाँ हाइप गराइँदैछ होइन, रवि लामिछानेलाई कसरी पार्टीबाट चाहिँ बहिष्कार गरिँदैछ, रवि लामिछानेलाई कसरी डाउनफलतिर लगिँदैछ, हेर्दै जानु। उस्तै परे चितवनबाट हार्न सक्छन्, नभए नखु जेलमा फेरि बास बस्न सक्छन्।
ठिकै छ, दोषीले दोष भोग्नुपर्छ र गल्ती गर्नेले सजाय पाउनुपर्छ। त्यसमा हाम्रो चाहिँ रविलाई चाहिँ नि न्याय नै हुनुपर्छ, अरूलाई अन्याय हुनुपर्छ होइन।
दोषी हो कि निर्दोष हो त अहिले त छर्लङ्ग भयो नि।
कुरो के हो भने म त अहिले पनि रवि लामिछानेलाई सहकारीकै विषयमा चाहिँ म दोषी भन्दै भन्दिनँ, अहिले पनि भन्दिनँ म, होइन होइन
जीबी राई पनि रहन्छ नि त, त्यसको पनि त सङ्गठित अपराध र सङ्गठित त्यो पनि त दोषी रहन्छ नि त। हेर्नुहोस् त, सङ्गठित अपराध र के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा त उसको पनि फिर्ता भयो बिचरा। हेर्नुहोस् त जीबी राईलाई कति गाली गरे, कति निर्दोष रहेछ मान्छे, हेर्नु त।
होइन होइन, यस्तो हो, जीबी राई र रवि लामिछाने, छविलाल जोशी तिनजना पात्र चाहिँ साङ्गठनिक अपराधको चाहिँ नि नाइकी हुने 900 जना छ जो नेपालीलाई गैर नेपाली बनाएर, नेपालीलाई गैर नेपाली बनाएर भुटान प्रमाणित गरेर अमेरिका पठाउने चाहिँ त्यो साङ्गठनिक भित्र नपर्ने, साङ्गठनिक नहुने तिनीहरू चाहिँ
ए ए ए ए ए ए ए ए नानु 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 अँ तिनलाई त जेल कोत्नुपर्छ भने उहिले भने होइन भने जापानमा आफूसँगै बोकेर त्यो चाहिने डकुमेन्टसम्म आफैले लिएर गएको आफ्नै कार्यकर्ता, फेरि त्यो रसुवाको त त्यो आफ्नै कार्यकर्ता रहेछ बिचरा, भिर पाखो
हो। गएर लिएर आएर अनि जेल हाल्ने। हजुर
बेचेर उसले ऋण गरेर होइन गएको मान्छे।
हजुर हजुर
हेर्नुहोस् त, लास्टमा त्यो बेचेर जाने मान्छे चाहिँ पर्यो, तर के गर्ने, बेचिने चाहिँ परेन।
जेल छ, बेचेर खाइदिने परेन भनौँ न, बेचेको सम्पत्ति खाइदिने चाहिँ परेन।
त्यही त, ती राम्रा भएनन्, ती राम्रा नभएर हामीलाई नयाँ चाहिएका, नयाँ झन् के भन्छ नौसिङ बगा रहेछन्।
होइन, ठिक छ, दोषीलाई कारवाही गर्नुपर्छ। त्यो 7 अर्ब खाने एमालेको कार्यकर्ता, त्यो 8 अर्ब खाने काङ्ग्रेसको कार्यकर्तालाई छोडिदिएर रविलाई थुनेकोमा विरोध हो नि त। 8 अर्बवालालाई पनि थुनेर यसलाई पनि सँगसँगै हालिदियो भए त हामीलाई के फरक पर्थ्यो र नि? यसलाई जोगाउनु पर्ने कारण केही छ?
त्यही त, त्यो त हामीले सुरुदेखि भन्यौँ।
रविलाई बचाउनु पर्ने कारण केही छ?
तर यहाँ के हुन्छ भने अब यो पार्टीभित्रै चाहिँ तपाईँको किचलो सुरु, मलाई त अलिअलि कता कता शङ्का उपशङ्काहरू उत्पन्न हुन थालिरहेछ क्या।
हजुर हजुर
अब रवि लामिछानेको युग सक्यो जस्तो लाग्यो क्या। रवि लामिछानेले भने अब बालेन साहब मैले भेट्टाएँ भन्दैछन्, अस्ति भने नि अब म कारागार बस्न परे पनि टेन्सन छैन भन्दैछन् होइन।
हजुर हजुर
मलाई कता कता भगवान् भला गरे यो नहोस्, तर यतै यतै डर लागिरहेछ कि
हजुर होइन, रवि लामिछाने कारागार बस्नुपर्छ पर्दैन भन्ने भन्दा पनि रवि लामिछाने दोषी, हजुर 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 होइन, दोषी भए दोषीको भागीदार बनुन्, तर निर्दोष भए दोषी करार नगरियोस्।
यिनैले हाल्छन् भने यिनै नयाँले हाल्छन् क्या फेरि।
र अहिले जुन वैकल्पिक शक्तिको नेतृत्व लिँदै अगाडि बढेका पात्रहरू एक ठाउँमा भएर जनतालाई न्याय दिए हुन्थ्यो, देशलाई द्वन्द्वतिर नलगिदिए हुन्थ्यो।
यसको चाहिँ सबैभन्दा ठुलो अहिलेको महत्त्वपूर्ण आवश्यक कुरो चाहिँ के पर्छ भने देश द्वन्द्वतिर जाला भन्ने कुरो चाहिँ चिन्ताको विषय छ।
द्वन्द्व त के जान्नु, संसद भवन त्यसरी द्वन्द्व नै आगो लगाए, सर्वोच्च अदालत आगो लगाए, सिंहदरबार त्यसरी बल्यो होइन।
हजुर,
त्यसरी बाल्ने मान्छेहरूलाई देशमा द्वन्द्व, दुई चारजना मान्छे मर्नु केही त्यस्तो नौलो कुरा हुनेवाला छैन क्या। रगतको खोलो बोक्दाखेरि यिनीहरू नहाँस्नेवाला छैनन् कि।
होइन, हिजोकोले जलाए हिजोकोले बाले ठिकै भयो, अब बाल्नु हुँदैन भनेर चाहिँ सोच्ने हो कि बाले बाल्यो त के हुन्छ भने
हामीले त पटक पटक त्यही भनिरहेको छौँ त, पटक पटक हामीले हिजोकाले मारेका थिए, अब मार्न नहुने, हिजोकाले कानुन मिचे, अबकाले कानुन मिच्न नहुने भनेको।
मार्नु नपरोस्,
तर के गर्ने, ऊ एक घन्टा अगाडिसम्म त्यो महावीर पुन भन्ने मान्छे हेर्नुहोस् त, त्यत्रो श्रद्धा गर्ने मान्छे एक घन्टा अगाडि छ मन्त्री, एक घन्टा पछाडि उम्मेदवार।
यही हो। हजुर हजुर,
लाज घिन पच्यो क्या। के गर्छ भने त्यो मान्छेले एक थान उम्मेदवार जितेर के गर्छ भन्छ, के हुन्छ?
अब म होइन आइहाल्छ नि यसैमा मिसिन।
गयो हुन्थ्यो नि त घन्टी बोकेर।
टिकट नदिएको कारणले स्वतन्त्र उठ्या हो नि त, टिकट पाएपछि त गइहाल्छ नि फेरि। भोलि पर्सि भागभन्डामा त मन्त्री एउटा पाइयो, जितेपछि
लाज घिन भन्ने हुँदैन। म त किताब बेच्दा बेच्दै मन्त्री भएको मान्छे, अब भोलि पर्सि फेरि म त किताब बेच्न जाने हो भनेको त के को हुन्थ्यो? गइसक्यो उम्मेदवार बन्न।
के अब किताब बेच्नु नपरोस् भनेर गएको होला?
के तिम्रो जीवनस्तर उकास्नको लागि राजनीति गर्ने हो? मेरो प्रश्न सधैँभरि यही हो के सर, कसैको पनि जीवनस्तर उकास्नको लागि राजनीति गर्ने होइन, जनताको जीवनस्तर उकास्नको लागि राजनीति गर्ने हो।
पक्कै पनि। सुन्नुहोस् न, राजनीति हो, राजनीतिलाई पेसा बनाउन पाइँदैन, पेसा बनाउनु हुँदैन र पेसा बनाएको कारणले आज हामी विद्रोह गरिरहेछौँ।
ल सर, जय देश।
जय देश, जय।